मुलुकलाई गम्भीर भूराजनीतिक द्वन्द्वको चक्रव्यूहमा पार्ने षड्यन्त्र अन्तर्गत घटना घटाइएको थियो भन्ने कुराको मान्यता राख्दछ र 23 र 24 गते घटनाका कारणले मुलुक पछाडि फर्किएको छ, प्रतिगमनतर्फ गएको छ, संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने हिसाबले नेपालमा कठपुतली सरकार निर्माण गर्ने काम भएको छ र भविष्यमा पनि त्यसलाई निरन्तरता दिने योजनाका साथ चुनावलाई एक प्रकारले भन्ने हो भने चलन चल्तीको भाषामा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन नदिने सङ्कल्पका साथ, योजनाका साथ मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई अझ मजबुत बनाउनु पर्दछ। हाम्रा दुईवटा ठुला छिमेकीहरू चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपाल भूमिको प्रयोग गर्न दिनु हुँदैन।